आजका अन्तिम कार्यक्रम
अल्फन्स पौडेल लगिसकेको छ भने
क्याङ्गु कोइलर भाले।
नौसिंगे भाले।
युनाइटेड क्याङ्गुको hip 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 hip।
कौन है ये लोग? कहाँ से आते हैं ये?
का युवा भाइहरूले जुन
4 केजीको भाले छ मकै दानामा।
मर्निङ एभ्रिवान है, so welcome back to my channel, it's me Lakshmi. र आजको न्यू डे एन्ड न्यू ब्लगमा हजुरलाई फेरि पनि मेरो ब्लगमा स्वागत छ। र आज चाहिँ हो अनि तपाईँहरूलाई है, अस्ति मैले कहाँ गरिरहेको थिएँ नि क्या माथि क्याङ्गुमा है, क्याङ्गु माथि कहाँ भइरहेको थियो अस्तिदेखि है। अनि कारको टुर्नामेन्ट भइरहेको थियो र त्यसकै चाहिँ आज फाइनल डे रहेछ। मैले बिहान पनि चाल पाएको है, अनि आज फाइनल हो भनेर त्यो पनि। र आज चाहिँ त्यसकै लागि हजुरको लागि भनेर मनोरञ्जनको लागि चाहिँ आज देखाउन जाँदैछु म है त। फाइनल हेर्नु त के म तपाईँहरूलाई जति सक्दो क्याप्चर हुन्छ त्यति सक्दो तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। लु यो चाहिँ हेरेर तपाईँहरूले लाइक चाहिँ गरिहाल्नु पऱ्यो है, तपाईँहरूले कमेन्ट पनि गर्नु होला। र आज कसको म्याच छ है, अनि यसो अलि डान्सहरू अब अलि हुन्छ प्रोग्राममा त अब है, अलिक डान्सहरू हुन्छ, तपाईँहरूलाई म हल्का देखाउनेछु। र आजको विशेष कुरा अब त्यो फाइनल कारको है, हात्ती कारको फाइनल चाहिँ आज हो। र कार चाहिँ खेलेको म्याच चाहिँ तपाईँहरूलाई फुल्ली देखाउन चाहन्छु किनभने र आज कसको कसले जित्दो रहेछ हेरौँ र तपाईँहरूलाई म सबै अपडेट देखाउनेछु। अनि जोडिरहनुहोस् ब्लगमा। अनि सो नयाँ छ प्लिज फलो गर्नु होला पेजलाई र सब्सक्राइब पनि गर्नु होला युट्युबमा है, तपाईँले हेर्न सक्नुहुन्छ। ल त म जाँदैछु अहिले। अनि सो पर थुप्रो हुनेछ, तपाईँहरूलाई म सबै कुरो देखाउन चाहन्छु ल। अनि हेर्दै गर्नु ल के कसो हुन्छ हरेक कुरा बाटोमा आइदिनुहोस् न। कहाँ हुन्छ। ल भर्खरै आइपुगेको अवस्था क्याङ्गु ग्राउन्ड है त। ल अहिले पनि चाहिँ यहाँनिर तपाईँको भ्याट्रेनको टिम, भ्याट्रेनको म्याच हुन आँटेको रहेछ है फाइनल। भ्याट्रेनको चाहिँ म हल्का देखाउने छु र है, अनि सिनियरहरूको चाहिँ है फुल्ली देखाउने छु ल। भ्याट्रेनको हुन लाग्दो रहेछ है। ल अब यहाँ भ्याट्रेनको म्याच हेरौँ कसो हुन्छ, यहाँबाट चाहिँ सिनियरको हेर्नु ल।
क्याङ्गुका युवा भाइहरूले जुन अर्गनाइज गर्नुभएको छ, विशेष प्रथम त म यो युवा भाइहरूको निम्ति बधाई दिन चाहन्छु, कारण उहाँहरू विभिन्न कार्यक्रममा एक्टिभ हुनुहुन्छ। किनभने हामीले हाम्रो ट्राइबल स्कुलमा पनि विभिन्न कार्यक्रमहरू गर्दा उहाँहरू हामीसँग समावेश भएर पूर्ण सहयोग गर्नुभएको हामी सबैलाई विदित भएको कुरा हो। र विशेष यी युवा भाइहरू युनाइटेड क्लब क्याङ्गुका सम्पूर्ण भाइ युवा युथ भाइ बहिनीहरूलाई म मेरो आन्तरिक हृदयबाट बधाई दिन चाहन्छु। उहाँहरूको यो ऐतिहासिक दिन पनि मलाई जस्तो लाग्छ, किनभने उहाँहरू हरेक खेलकुदमा सदैव रुचि राख्नुहुन्छ र यो ठाउँमा यो फर्स्ट टाइम यसरी उहाँहरूले अर्गनाइज गर्नुभएको छ। फेरि पनि उहाँहरूलाई बधाई दिन्छु। उहाँहरूले यसरी गर्दै जानुहोस्। उहाँहरूलाई सदैव जे जति काम।
तपाईँले के को लागि?
यो चाहिँ हाम्रो भाले, 4 केजीको भाले छ मकै दानामा।
म कति म यसको अन्दाज गर्नु पर्यो है?
यसमा अन्दाज गर्नु पर्यो।
यसको लट्ठी।
हाम्रा मुख्य अतिथि साथै विशिष्ट अतिथिगणले स्वागत साथै प्रोत्साहन प्रदान गरिरहनु भएको छ। र अल्फन्स च्याङसिङ टिमका खेलाडीहरूको नाम यस प्रकार छन्: अल्फन्स सिंह, लाकु लेप्चा, साजन लेप्चा अनि ओङ छिरिङ लेप्चा। र एनओपी टिङ्गेका खेलाडीहरू हुनुहुन्छ सिल्भेस्टर लेप्चा, दिपेन राई, पेनछिरिङ लेप्चा अनि नवीन दाजु हुनुहुन्छ। र दुवै
चाहिँ अब चाहिँ फाइनल म्याचको चूडान्त खेला भइसकेको छ है। अनि सो फर्स्ट काँडीलाई पनि छ है, थुप्जीलाई पनि छ, ल फर्स्टै काट्नेलाई पनि छ है, अनि सबैलाई छ है। अनि रनिङ काँडीलाई हान्ने पनि छ, हाइस्ट काँडीलाई पनि रहेछ है, र फर्स्टै थुप्जी हान्नेलाई पनि छ र है फर्स्टै काँडी जसले हाल्छ उसलाई पनि छ अरे है। लु हेरौँ है त अब। लु म्याच सुरु भइसकेको छ, दिपेन दाले गएछ है। लु फर्स्ट काँडीमा पनि छ है प्राइस चाहिँ। सो म्याच सुरु भइसकेको छ। ल।
ल फर्स्ट काँडी।
नाङ्दै छौ।
ल फर्स्ट काँडी। ल, ल, ल।
र हाम्रो
फर्स्ट काँडी पनि आइसकेको छ है।
फाइनल म्याच एकदम चूडान्त हुन गइरहेको छ र हाम्रो स्कोर बोर्डमा आदर्श सुब्बा हुनुहुन्छ र उहाँलाई राम्रो निगरानी गरेर पोइन्ट नोट गरिदिने म अनुरोध गर्दछु, साथै अनमोल सुब्बालाई पनि। र
फर्स्ट काँडी हाम्रो साजन दाले, साजन मामाले हाल्नु भएको छ फर्स्टै काँडी। अनि हेरौँ अब म्याच सुरु भइसकेको छ है, दामी भइरहेको छ। हो, छिरिङ दाले हाल्नुभयो काँडी है, दामी दामी। सो एकदम दामी म्याच हुँदैछ र आम्मामा, थुप्जी निकालेको थियो छिरिङ दाले। सो ल काटिहाल्यो है, काटाकाट भयो है। हेरौँ आजको म्याच दामी हुन्छ जस्तो लागिरहेको छ जहाँसम्म मलाई है। ल। आम्बो, दामी छ, दामी छ। आम्मा, मिठो। आम्मा हो। एउटा कट, साला दामी। दामी, दामी, दामी। आम्बो, त्यो। छिरिङ दाले रिपिट, रिपिट, रिपिट। रिपिट पनि छ गाइस है। दामी, दामी। जी। राख्यो मामाले, उठाउनु पर्यो। नाङ्दैछ, नाङ्दैछ। उए, काटेको थियो। ल, ल, ल। आम्बो, दामी साथी, दामी साथी। ल, आजको म्याच एकदम दामी भइरहेको छ। दामी, दामी, दामी। र आजको म्याच है, नुकपिङ्गे भर्सेस अल्फन्स है, च्याङसिङ अल्फन्स 4 छ। अनि सो म्याच दामी भइरहेको छ है त। अनि काटाकाट पनि ओभरै हुँदैछ। एकदम दामी म्याच भइरहेको छ है, फाइनल खेला। र आजको म्याच कसले लाँदो रहेछ ट्रफी है, कसले जित्दो रहेछ हेरौँ है त।
हिर्काउँदै गरेकोमा त्यो तिरपालदेखि बाहिर नै बसिदिनु हुन अनुरोध गर्न चाहन्छु।
दामी, आमाम। ल। राख्यो, राख्यो, लग्दाले राख्यो। आम, एउटा त जाली छाड्यो। दामी जाली गाइस, काटाकाट चाहिँ एकदम ओभर भइरहेको छ, दामी है। लाकु दाले एउटा चाहिँ जालिदियो है। र म्याचको अहिले कति कति बस्यो है, उता लेखिँदैछ, लेखिरहेको छ, म त्यहाँ देखाउँछु ल।
विशेष सूचना, हाम्रो भोलिन्टियर दाजुभाइहरूले हाम्रा आउनुभएका अतिथिगणहरूलाई डाइनिङमा लगेर भोजन ग्रहण गराइदिन अनुरोध गर्दछु।
आम्बा, दामी काट्दियो मादलले।
एक पायो है।
एक पायो, एक पायो।
भेट्टाउनु चाहिँ गाह्रो रहेछ नि त, हात दुख्छ।
14। अल्फन्स 4, 14।
भेट्टाउनु चाहिँ बहुत साह्रो रहेछ कि।
ल, नुप्तिङ्गे 9 रहेछ, 14। 9-14 भइरहेछ।
फलाफल रहेको छ।
ल त अहिले म्याच है, गेम चाहिँ 41मा रहेछ। अनि नुप्तिङ्गे 16 छ भने है, अल्फन्स 4 27 छ है, 27 र 16। सो म्याच एकदम दामी भइरहेछ। निकै अफ दामी। लाकु दाले भन्दैछ है, कन्फर्म दिन्छ। आम्मै, अलिकति। पायो, पायो। ल, गेम पुग्न लाग्दैछ। 19 रहेछ यतापट्टि। ल, कति भएछ हो? 39। 39। अब दुई गाडी रहेछ है, होइन? 41 हो नि त। दुई गाडी मात्रै चाहिएको छ अब गेम पुग्नलाई। ल, अब दुई गाडी मात्रै छ है गेम पुग्नलाई। 19 र 39, 19 39 भइरहेको छ। गेम मजा एकदम। सो गेम पुग्न लाग्दैछ है।
गेम रिजल्ट रहेको छ अल्फन्स च्याङसिङ 39, नुप्तिङ्गे
सुन्दैछ होला। 19, 19। हाल्यो। दामी दामी छिङ्दो अरे। ल गाइस, गेम पुग्न लाग्दैछ। पाएन अब। ल त गाइस, गेम। ल, दुईटा काटिरहेछ, अब काट्यो भने गेम पुग्छ ल गाइस है। दुईटा स्टार्ट। ल, काट्नुपर्छ। यो हाल्नु सक्यो। ल गाइस, काट्नुपर्छ, एउटा चाहिँ काट्नुपर्छ। जित्यो गाइस, जित्यो। जित्यो, सक्यो गेम है। ल। र अहिले भने चाहिँ अब ट्रफी बाँड्न लाग्दैछ, अनि विनर र रनरको है। अनि सो यो फाइनल खेल चाहिँ है, अनि आजको फाइनल खेल चाहिँ अनि अल्फन्स 4ले लगिसकेको छ भने, र सेकेन्ड चाहिँ है, अनि नुप्तिङ्गे भएको छ। र आजको म्याच चाहिँ एकदम धेरै दामी भयो, जाउँ माथि। आजको म्याच एकदम धेरै दामी भयो है, खुसी पनि लाग्यो, मजा पनि लाग्यो धेरै धेरै। अब ट्रफी बाँडेको हेरौँ है, कस्तो रहेछ ट्रफी, तपाईँलाई देखाउँछु ल। Let's see, यहाँनिर ट्रफी बाँड्दैछ अब। ल त गाइस है, ट्रफी बाँडेको हेरौँ। ल, तपाईँलाई म देखाउँछु ल।
टुर्नामेन्ट 2025 को फाइनल म्याचको पनि निष्कर्ष हामीसँग आइसकेको छ र यस खेलमा हाम्रा अल्फन्स साथीका टिमले विनर अपको ट्रफी हातमा पारिसक्नु भएको छ र यही पारितोषिक वितरणको लागि म हाम्रा अतिथिगणलाई यहाँ मञ्च अगाडि आइदिने म अनुरोध गर्न चाहन्छु। त्यसका लागि हाम्रा फर्स्ट स्कोरर हुनुहुन्छ अल्फन्स च्याङसिङ टिमका साजन लेप्चा।
ए, ताली।
र यो पारितोषिक हाम्रा आजका सभापतिको हातबाट प्रदान गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु। र फेरिको पनि त्यस्तै नगद पुरस्कार छ र यसमा रहेको छ नाम दिपेन राई।
र यो पारितोषिक हाम्रा अति आदरणीय दिदी पुष्पा सुब्बाज्यूको हातबाट प्रदान गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु। र यसै क्रममा र यो पुरस्कार प्रदान गर्नका लागि हाम्रा भेना राजु सुब्बाज्यूलाई आएर प्रदान गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु। र आजका रनर अपका टिम क्याप्टन साथै टिमै लाइनमा यहाँ आएर मेडल थापिदिने म अनुरोध गर्न चाहन्छु। सबैजनाले थपडी बजाइदिने। र यस पश्चात हाम्रा यस ओपन नकआउट डार्ट टुर्नामेन्ट 2025 को सुरुवातदेखि नै अहिलेसम्म हाइएस्ट स्कोर गर्न सक्षम हुने हाम्रा चाँगेका दाजु लाकु लेप्चा हुनुहुन्छ र उहाँलाई यहाँ आएर आफ्नो पुरस्कार स्वीकार दिने अनुरोध गर्न चाहन्छु। र आफ्नो फर्स्ट हाइएस्ट स्कोरर नाम राख्नु भएको छ र यो रिसिभ गरिदिनु भनी म निमन्त्रणा गर्दछु। र यो पारितोषिक वितरण गर्नका लागि हाम्रा आजका सभापतिलाई यहाँ म निम्त्याउन चाहन्छु।
यता अलिकति ल।
आजसम्म फाइनल राउन्डसम्म खेलेर आउनुहुने एनओपी तिङ्गेका क्याप्टनलाई यहाँ आफ्नो ट्रफी रिसिभ गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु। र यो ट्रफी हाम्रा दिदी पुष्पाज्यूलाई गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु।
जितेकै हो।
Three cheers for organizing committee, United Kyangu Club. Hip hip. Hip hip. Three cheers for Alphonse Boys Kyangsing. Hip hip. Hip hip. Three cheers for NOP Tingey. Hip hip. Hip hip. Thank you.
धेरै धेरै धन्यवाद। र अति प्यारा दाजु भनौँ र उहाँहरू फर्स्ट म्याचदेखि नै अहिलेसम्म खेल्दै खेल्दै आएर एकदम नम्बर 1 सम्म पुग्नु भएको छ र उहाँको टिम क्याप्टन यहाँ अगाडि आएर आफ्नो पारितोषिक रिसिभ गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु। र यो पारितोषिक हाम्रा कुमार दाजुले नै उहाँलाई प्रदान गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु।
Three cheers for organizing committee, United Kyangu Club. Hip hip hip. Hip hip hip. Hip hip. Three cheers for NOP Tingey Boys. Hip hip hip. Hip hip hip. Hip hip. Three cheers for Alphonse Kyangsing. Hip hip hip. Hip hip hip. Hip hip. Thank you so much.
हालेको लट्री चाहिँ अब यहाँ
त्यसमा जित्नुहुने तिलक छेत्रीज्यू हुनुहुन्छ र उहाँलाई एकदमै बधाई। र हाम्रो युनाइटेड क्याङ्गु क्लबका साथीहरूले भाले ल्याएर उहाँलाई प्रदान गरिदिने म अनुरोध गर्न चाहन्छु।
भाले।
प्रेसिडेन्ट युगेन लेप्चाको बाहुलीबाट प्रदान गरिदिने भनी अनुरोध गर्न चाहन्छु। ल, हुरे लगाइदिनुहोस्।
हेलो। कौडे क्याङ्गु कोइलर भाले।
कोइलर भाले। ए साला। कोइलर भाले।
दर्शकवृन्द, म मुयर्मित लेप्चा हजुरहरूको समक्ष आजका अन्तिम कार्यक्रम धन्यवाद ज्ञापनको लागि उपस्थित भएकी छु। सर्वप्रथम हाम्रा 38 नम्बर समष्टिका माननीय श्री कुमार घिमिरेज्यू, उहाँ आफ्नो धेरै व्यस्त व्यवस्थाहरूलाई छाडेर हाम्रो कार्यक्रममा विराजमान भई कार्यक्रमलाई सफल गराइदिनुभयो। र हाम्रा पेदोङ ब्लकका
गाइस, ल अहिले पनि बेलुका 7-5 परिसक्यो। ल आजको भिडियो चाहिँ अनि यस्तै रहेको छ है। अनि किनभने आज फाइनल टुर्नामेन्ट हाते काँडाको डटको है टुर्नामेन्ट चाहिँ आज थियो है, फाइनल खेला चाहिँ आज थियो है। एकदम दामी भयो म्याच, एकदम दामी है। तपाईँले अगाडि हेरेर चाल पाउनुभयो होला है। अनि सो लिङ्सेखा क्योङ्गु युनाइटेडले खेलाएको है आज। अनि टुर्नामेन्टको फाइनल अस्ति 15 तारिकदेखि खेलाएको, आज कति तारिक हो?
आज?
आज कति तारिक? सो आज 24 तारिक हुन्छ, ए 25 तारिक आज, सरी, 25 तारिक आज फाइनल। अनि सो यो क्योङ्गु एरिया तपाईँले थाहा भएकै कुरा हो, हामी क्योङ्गुमै छौँ। ल अहिले पनि घर जाँदैछौँ। ल आजको भ्लग यही थियो र मन पऱ्यो लाइक एन्ड सेयर सब्सक्राइब है, कमेन्ट गर्नु होला, जति सक्दो सेयर पनि गरिदिनुहोस् तपाईँले है। अनि यो चाहिँ हाम्रो गाउँमा है एउटा हाते काँडाको टुर्नामेन्ट चाहिँ अब भइबस्छ नि त। अनि सो तपाईँहरूलाई म यही देखाएँ। ल त त्यसो भन्दै आजको भ्लग यहाँ राख्नेछौँ। अब नेक्स्ट भ्लगमा हजुरलाई फेरि पनि भेट्नेछौँ। ल है, बाई बाई भन्दै।
Bye bye.
ल bye bye. Bye bye guys है। ल भोलि भेटौँ है त अब।